हामी जस्तो गाउँले यसरी खेतीपाती गर्ने मान्छेले कसले सब्सक्राइब गर्छ र? हामी भनेको त गरिब, यसरी खेतीपाती गर्ने, हिलो माटोमा खेल्ने मान्छेलाई त कसैले मन पराउँदैन रहेछ। त्यही भएर त हाम्रो भ्युज 2000सम्म गए पनि सब्सक्राइब 200-300मा अड्केर बसिरहेको हुन्छ क्या। यदि मोडल मोडलनीहरू भएको भए अलिकति फोटो खिचेर खेतमा गएर, बारीमा गएर एउटा कोदोको बिउ समातेर बसेर फोटो खिचेको भए नि आउँथ्यो नि लाइक, कमेन्ट, सब्सक्राइब होइन, सबै आउँथ्यो क्या। हामी जस्तो गाउँलेले कसैले मन नपराउने रहेछ। यदि उहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्यो भने, हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्यो भने त उहाँहरूले पनि मैलो लाग्छ, फोहोर मैलो माटो धुलो माटो लाग्छ भनेर होला क्या। त्यही भएर त अनि उहाँहरूले हामीलाई कसैले पनि सब्सक्राइब गर्दैन क्या हाम्रो च्यानललाई। अब बजारतिर, बजार एरियाको मान्छेहरू पुरा फुइँ सुइँ होइन, पुरा हाफ प्यान्ट साइन्ट लाएर यति त्यस्तो गरेको भने त क्या मजाको सब्सक्राइब आउँछ, लाइक आउँछ, कति धेरैजनाले लाइक गर्छ, कमेन्ट गर्छ क्या। हामी गाउँलेले कसैले मन पराउँदैन। हामी भनेको त बिहान 6 बजीदेखि चाहिँ बेलुका 6 बजीसम्म चाहिँ, आजभोलि असारको बेलामा त त्यति ठ्याक्कै 12 घन्टा ड्युटी गरेको जत्तिकै गर्नुपर्छ क्या, नन स्टप। बिहान 6 बजे, 5 बजे उठेर गएर मेला समाउने 6 बजे, अनि खाजा हुन्छ। खाजा पनि हाम्रो त यस्तो नर्मल हुन्छ, मोमो चाउमिनहरू त हुँदैन। आलु पकायो होइन, यसो हल्का फुल्का छ्याङहरू खायो, कसैको चिउरा पनि दिन्छन् तर कसैको दिँदैन। हाम्रो चाहिँ जिन्दगी यस्तै गरी कटिरहेको छ क्या। युट्युब खोलेर होइन कति भइसक्यो, तर भिडियोहरूको भ्युज धेरै गइरहेको हुन्छ, तर सब्सक्राइबै गर्दैन क्या। सायद हामी गाउँले होइन त्यस्तो पुरा नराम्रो भएर होला कि, यदि राम्रो भएको भए त उहाँले मजाले गर्नुहुन्थ्यो नि त। नराम्रो भएपछि सबैले हेप्दो रहेछ क्या। ल हेर्नुहोस्, हामी यसरी खेतमै बारीमै यसरी बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ झेलिरहेको हुन्छ है। अन्त हामी यहाँ बाटोमा के अरे बारीमा यसरी च्याउहरू भेट्छ, यही च्याउहरू लगेर तरकारी खान्छौँ हामी, अर्ग्यानिक खान्छौँ। त्यसैले कसैले मन पराउँदैन कि।